हेलो नमस्ते, म हुँ एसबी पौडेल। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, म तपाईँहरूलाई आज फेसबुकको सेटिङको बारेमा बताउन गइरहेको छु। हामीहरूले आफ्नो फेसबुकलाई कसरी सेभ राख्ने, अरूले कसैले नखोलोस् र हाम्रो फेसबुकमा भएको फोटोहरूलाई या त मेरो प्रोफाइललाई स्क्रिनसट गरेर अरूले नलगोस्, त्यसलाई कसरी हामीले ब्लक गर्ने, प्रोफाइल कसरी ब्लक गर्ने, म यो सम्पूर्ण कुराहरू यहाँ बताउने छु। मेरो भिडियोलाई अन्तसम्म हेर्नु होला। सबैभन्दा पहिला मैले पहिलो स्टेप बताउने छु। त्यसको लागि फेसबुक खोल्नु होला। फेसबुक खोलेपछि माथि तिनवटा धर्कामा थिच्नु होला। तिनवटा धर्कामा थिचेपछि माथि यहाँ सेटिङमा थिच्नु होला। सेटिङमा थिचेपछि एक नम्बरको सेटिङ तपाईँहरूले यो my personal इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँनिर कन्ट्याक्ट इन्फोमा क्लिक गरिसकेपछि यहाँनिर यदि पब्लिकमा छ भने तपाईँहरूले यसलाई कि त फ्रेन्ड मात्रै बनाउनु, नत्र भने पब्लिकमा, नत्र भने ओन्ली मी बनाउँदा राम्रो हुन्छ। मैले चाहिँ मी बनाएको छु। यहाँ क्लिक गरेर यहाँनिर क्लिक गरेपछि यहाँ हेर्नु होला, पब्लिक, फ्रेन्ड र मी छ। मैले मी गरेपछि यसलाई यसरी यो मी बनाउनु होला। यो प्रोफाइलमा यो सेभ हुन्छ। यसो गर्दाखेरि एक नम्बरमा यो गर्नु होला। यसरी ब्याक गर्दै जानु होला, अघिकै ठाउँमा आउनु होला। अलिकति मुनि सार्दै गएपछि हेर्नु होला, यहाँ सेक्युरिटी छ, सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। यहाँनिर चेक your important सेटिङमा क्लिक गर्नु होला। एक नम्बरमा हेर्नु होला, यहाँ एउटामा टिक लागेको छ, अरूमा टिक लागेको छैन। यसलाई हामीले तिनटैलाई अन गर्दा राम्रो हुन्छ, सेफ हुन्छ। त्यसले गर्दा अन गर्नलाई यहाँनिर पहिला माथि टर्न अन your login अलाउड्समा क्लिक गरेपछि यहाँ तिनवटा फेसबुक, मेसेन्जर, इमेल छ, यसलाई तिनटैलाई अन गरिदिनु होला। यो स्विच हेर्नु होला, अहिले थिएन, अहिले अन भयो। यसलाई अफ फेरि ब्याक गर्नु। यो माथिको अन भइसक्यो। अब योभन्दा मुनिकोलाई पनि अन गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्यो, यहाँ गेट स्टार्टमा क्लिक गर्यो। यसमा चाहिँ सेकेन्डमा ल्याएर यहाँ एसएमएसमा यहाँ राख्नु होला, सेकेन्ड नम्बरमा। यसलाई कन्टिन्यू गर्नु होला। यो एसएमएस मेरो नम्बर छ, यहाँनिर अरू नम्बर भयो तपाईँले एड गर्नु होला, नत्र भने यसमा कन्टिन्यू गरेपछि मलाई यहाँ ओपिडी वान टाइम पासवर्ड आउँछ, भर्खरै आउँछ। एकैछिन वेट गर्नु होला। आइसक्यो। 385869, 385869 गरेर लास्टमा हेर्नु होला, कन्टिन्यू गर्नु होला। यहाँ पासवर्ड माग्यो, पासवर्ड मैले हान्न गइरहेको छु। हेर्नु होला, यो डन गरेपछि यो मेरो फेरि यहाँ देखाउँछ। यहाँ हेर्नु, अहिले यहाँ चेक इन चेक यसमा टपमा तिनटै अन भइसक्यो। हेर्नु होला, यो भइसक्यो। यति भएपछि एकदम राम्रो भयो हाम्रो। यति गरिसकेपछि पासवर्ड चेन्ज गर्ने भए यहाँहरूले तपाईँहरूले गर्न सक्नुहुन्छ। योभन्दा माथि विभिन्न डिभाइसबाट लगइन भएको छ कि छैन भनेर हेर्नलाई यहाँनिर हेर्नु होला, यो सी अलमा क्लिक गरेपछि कुन कुनमा लगइन गरेछ, अरूले गऱ्यो भने देखिन्छ यहाँनिर, अरू मोबाइलबाट, अरू ठाउँबाट, कहाँबाट, कुन देशबाट गरेछ सबै यहाँ देखिन्छ। यदि गरेको छ भने, छैन भने तपाईँले एक्लै गऱ्यो भने यहीँ हुन्छ, नत्र भने कसले कहाँबाट गर्यो यहाँ थाहा हुन्छ। त्यहाँबाट गरेको छ भने त्यहाँबाट लगआउट गरिदिनु होला। मेरो अलिकति खुलेन यहाँ, यहाँ देखिनेछ, यहाँनिर लगआउट गरेको ठाउँमा देखिनेछ। फेरि मैले ब्याक गरेर गर्नु पऱ्यो एकचोटि। हेर्नु होला, आइसक्यो। मेरोमा अहिले एउटा मात्रै डिभाइसबाट छ। यदि अरू धेरै डिभाइस छ भने यहाँ आउँछ। यहाँनिर आएको बेलामा यहाँनिर क्लिक गरेर लगआउट गरिदिनु होला। अरू डिभाइसबाट अरूहरूले गऱ्यो भने यहाँनिर लगआउट गरिदिनु होला। यसलाई ब्याक गरिदिउँ। यसलाई ब्याक गरिसकेपछि अब हामीहरूले अब म हेर्दैछु यहाँनिर तपाईँहरूले यो चुज थ्री फ्रेन्ड छ, यसलाई अन गर्नुभयो भने चाहिँ यदि तपाईँको फेसबुक कहिलेकाहीँ ब्लक भएर अरूले त्यतिखेर अलिकति खोल्नको लागि गाह्रो भयो भने यति सपोर्ट हुनेछ, त्यतिखेर तपाईँहरूले यसलाई अन गर्न सक्नुहुनेछ। यसलाई चाहिँ तिन चारजना साथीहरूलाई राखेर यहाँनिर अन गर्न सक्नुहुन्छ यसलाई, र नगर्दा नि केही फरक पर्दैन यो। यदि भइसकेपछि मैले यसलाई ब्याक गरेँ। ब्याक गरिसकेपछि अब यहाँनिर हेर अफ फेसबुक एक्टिभिटी छ। अब यसलाई मेन कुरा यसलाई गर्नु होला। यहाँनिर हेर्नु होला फेसबुक एक्टिभिटी, यहाँ क्लिक गरिसकेपछि यहाँ यदि अरू दुनियाँ एप्लिकेसनहरूबाट लगइन भएको छ भने यहाँ सबै यहाँ देखाउने छ। त्यो छ भने चाहिँ यहाँनिर क्लियर हिस्टोरी गर्नु होला। यहाँ क्लिक गरेर क्लियर हिस्ट्री गर्नु होला। तर मेरो यहाँ कुनै पनि डिभाइसबाट मैले कुनै पनि एप्लिकेसनहरू युज नगरेको कारणले मेरो केही पनि देखाएन। यदि छ भने चाहिँ यहाँबाट सम्पूर्ण यसलाई चाहिँ क्लियर हिस्टोरी गरिदिनु होला। यसो गर्दाखेरि तपाईँको विभिन्न अरू थर्ड पार्टी एप्लिकेसनले तपाईँको फेसबुक युज गरिरहेको हुन्छ, त्यसले गर्दा त्यो राम्रो होइन, त्यसमा हाम्रो सेफ हुँदैन। त्यसलाई सम्पूर्ण डिएक्टिभ गरेर यहाँ क्लियर गरिदिनु होला। यति गरेपछि यसो काम पनि सकियो। यति भइसकेपछि हाम्रो मोटामोटी अहिलेको लागि मोटामोटी भइसक्यो। यति भयो हाम्रो ठिकै छ। अब योभन्दा ब्याक गऱ्यौँ। अब यति भइसकेपछि हाम्रो फेसबुक मोटामोटी यहाँको सेटिङ सकियो। अब हामीले अर्को गर्छौँ, एउटा इम्पोर्टेन्ट कुरा गर्छौँ। अब तपाईँहरूले त्यसको लागि चाहिँ त्यसै गरेर अर्को सेटिङको लागि तपाईँहरूले प्ले स्टोरबाट यो फेसबुक लाइट भन्ने छ, यसलाई डाउनलोड गर्नु होला। सबैभन्दा पहिला उतापट्टि सपोर्ट गर्दैन, यहाँ सेटिङ गरिसकेपछि फेरि हामी उता गर्छौँ। त्यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला।
मैले ओपन भयो। ओपन भइसकेपछि यहाँ माथि तिनवटा धर्कामा क्लिक गर्नु होला। यति गरेपछि तल मुनि सार्नु होला र यहाँनिर हेर्नु होला ल्याङ्ग्वेज लेखेको ठाउँमा क्लिक गर्नु होला। यहाँ सार्दै ल्याउनु होला लास्टमा धेरै तल 1 2 3 4 5 6 7 नम्बर तलबाट 7 नम्बर यो ल्याङ्ग्वेज छ, यसलाई सेटिङ गर्नु होला तपाईँले। अरू ल्याङ्ग्वेजले सेटिङ यसले सपोर्ट गर्दैन भनेर सुनेको छु मैले। यति गरिसकेपछि फेरि यहाँ तिनवटा धर्का थिच्यो। तिनवटा धर्का थिचिसकेपछि हेर्नु होला, तिनवटा धर्का थिचिसकेपछि 1 नम्बर 2 नम्बर तलबाट 2 नम्बरमा छ, यसलाई 2 नम्बरमा क्लिक गर्नु। यति गरिसकेपछि हाम्रो चाहिँ फेसबुक कसैले पनि हाम्रो फेसबुकको प्रोफाइल हेर्न मिल्दैन पब्लिकले, र स्क्रिनसट गरेर नि हेर्न मिल्दैन। अहिले म देखाउँछु तपाईँलाई, केही पनि गर्न मिल्दैन। यति गरिसकेपछि यहाँ हेर्नु होला only friend will see the photo post लेखेको छ यो माथि, यसलाई हामीले तल ओके गर्नु होला। एकछिन यहाँनिर यसले लेखेको यो जे भने यो हरियो लेखेकोमा क्लिक गरिदिनु होला, यहाँ टिक गरिदिनु होला, टिक गरिदिनु होला। टिक भइसक्यो। यहाँ हेर्नु होला लक भइसकेको छ, टिक भइसक्यो, लक भइसक्यो। यति गरिसकेपछि हामीले यसलाई ब्याक गर्छौँ र मेनमा जान्छौँ। मेनमा गएर यहाँ अहिलेको हामीले ल्याङ्ग्वेज अहिले हामीले राखेको थियौँ, हामी चेन्ज गर्छौँ आफ्नो ल्याङ्ग्वेज। ल्याङ्ग्वेजमा थिच्यो, माथि टपमा ल्याएर हामीले इङ्ग्लिस राख्छौँ, इङ्ग्लिस राख्छौँ। अब मैले यसलाई साइन आउट गरेँ, अब साइन आउट गरेँ र अर्को आइडीबाट मैले त्यसलाई सर्च गरेर हेर्छु, तपाईँलाई देखाउँछु हेर्नु होला। र मैले अर्को आइडीबाट सर्च गर्छु, यहाँ मैले भर्खर यहाँ हेर्नु होला, यो मेरो अर्को आइडी हो अहिलेको, हेर्नु होला। यति भएपछि हाम्रो यो फेसबुक लक भइसक्यो। अब हामी अरू कसैले पनि यहाँनिर स्क्रिनसट गर्न मिल्दैन। हेर्नु म देखाउँछु, हेर्नु होला स्क्रिनसट गर्ने बेलामा यस्तो आउँछ, हेर्नु होला स्क्रिनसटै हुँदैन। यो म र यो फ्रेन्ड भएकोले पनि मिल्दैन भनेपछि पब्लिकले केही पनि गर्न मिल्दैन। फ्रेन्डले चाहिँ सबै कुरा हेर्न मिल्छ हेर्न चाहिँ, तर हामी यहाँ स्क्रिनसटहरू गर्नु चाहिँ मिल्दैन। यो सेटिङ गऱ्यो भने अरू पब्लिकले तपाईँको प्रोफाइलमा केही पनि देख्दैन र तपाईँको प्रोफाइलमा भएको केही पनि स्क्रिनसट गरेर लान मिल्दैन। हेर्नु होला मेरो साथी हो, यो साथीलाई पनि मैले स्क्रिनसट गर्दाखेरि हेर्नु होला स्क्रिनसटमा you cannot take स्क्रिनसट लेखेको छ। त्यसले गर्दा यति गऱ्यो भने हाम्रो फेसबुक धेरै सेभ हुन्छ। तपाईँहरूले पनि आफ्नो फेसबुकलाई यसरी नै सेटिङ गर्नु होला। मैले बिस्तारै देखाएको छु, यसरी सेट गरेर तपाईँहरूले पनि आफ्नो फेसबुकलाई सेफ राख्नु होला। साथीहरू भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई यो भिडियोले केही सपोर्ट केही सहयोग हुन्छ भन्ने मैले सोचेको छु। हस् त, नमस्ते।